ल।
यो धादिङ जिल्लाको ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 3 मैदीकोट मन्दिरको ठ्याक्कै तलतिरपट्टि जहाँ हिजो गाई जात्रा लाग्यो सोही स्थानमा आज हिले जात्रा अहिले लागिरहेको छ। र यो हिले जात्रा अवलोकन गर्न आउँदा बाटो पनि यहाँ हेर्नुहोस् न, ठ्याक्कै यो जात्राको नाम पनि हिले जात्रा, बाटो पनि एकदम यो सहनै नसक्ने गरी, आउनै नसक्ने गरी बडो दुःखले आइरहेको छौँ हामी। तपाईँले अघि केही दृश्यहरू पनि देख्नुभयो। बाटो पनि उस्तै हिलाम्मै भएको छ। यो सवारी साधन पनि लिएर हिँड्न निकै कठिनाइ छ, सँगसँगै पैदल यात्रीहरूका लागि पनि निकै अप्ठ्यारो भइसकेको छ र अप्ठ्यारो महसुस गरेको अघि हामीले पाएका छौँ पैदल हिँड्ने यात्रुहरूले पनि। त्यसकारण कम्तीमा यस्ता बाटाहरूमा चाहिँ स्थानीय वडा र पालिकाहरूले पनि अलिकति ध्यान दिन जरुरी छ। कम्तीमा यी बाटाहरूमा ढुङ्गा गिटी ल्याएर यसो सम्याउन पाए अलिकति सहज हुने थियो भन्ने लाग्छ। यहाँ पनि यस्तै छ, माथिबाटै जाउँ,
बाटै छैन।
यो छ बाटो पनि पुरै हिलाम्मे छ। यो जात्राको नाम पनि हिले जात्रा, बाटो पनि अर्को महाजात्रा छ बाटोमा पनि। ए ल हेर्नुहोस् त यहाँ बाटो कस्तो छ दर्शकहरू, यस्तो बाटोमा हिँड्न त बडो कठिन हुन्छ नि। हामी चाहिँ यहाँ छेउछेउबाट जोखिम मोल्दै गाडीले पनि तान चिप्ल्या यहाँ पनि। अब ल हेर्नुहोस्, यहाँभन्दा बढी हिले जात्रामा अरू के हुनु छ। यी जात्रा, यी महाजात्रा सुरु भइसक्यो, उताको जात्रा भ्याइछ भ्याइँदैन भन्ने पिर पनि भइसक्यो यहाँ हामीलाई। बडो दौडेर आउँदैछौँ। यता खरीबाट सिधै बुढो गण्डकी किनारमा चाहिँ रहेको बालादेवी माध्यमिक विद्यालय हुँदै उता गोर्खापट्टि भीमसेन थापाले बनाएको भीमेश्वर तत्तलसम्मको अध्ययन अनुसन्धान भ्रमणपछि सिधै हामी दौडेर यहाँको यो हिले जात्रा अवलोकन गर्न त्यसतर्फ गइरहेका छौँ। अब हामी जात्रा स्थलतर्फ प्रवेश गरेका छौँ। जात्रा स्थलको नजिकै आइपुगेका छौँ। अब केही मिनटमै हामी हिले जात्रा स्थलमा पुग्छौँ। जात्रामा आए जस्तो भयो, चिजहरू हेर्नुहोस् त, हिलेहरू लागेको छ। अब हामी यहाँको ऐतिहासिक हिले जात्रा हेर्नतर्फ जाँदैछौँ।
चामल खान पाइँदैन, पलाठी चामल खाने हो है। केटुवाली।
मलाई नहान्नु फेरि।
के।